पूजा सरी ल, ढिला भयो आज।
किन यति ढिला आएको तिमी?
किन भन्नु हेर न, अब खाना नखाइ आउनु भयो कुरा भएन। अब खानै खाइसकेर अब त्यो सानी आमाले भाँडा माझ्नुहुन्न, भाँडासाँडा माझेर आएँ नि म त।
म कति बेरदेखि कुरिरहेको छु थाहा छ तिमीलाई? एक घन्टाभन्दा धेरै भइसक्यो।
सरी नि त, गल्ती भयो।
जहिले तिमी त त्यस्तो भन्छौ के?
अब के गर्ने त हेर न। तर एउटा कुरा थाहा छ, हाम्रो बिहे भएपछि तिमीले कुर्नु पर्दैन, म समयमा आइपुग्छु। घरको समस्या तिमीलाई थाहा छ त, आफ्नो आमा भएको भए म कतै जान्छु आमा भनेर भन्दाखेरि सबै काम म गर्छु, छिटो छिटो खाना खा भनेर दुध हालेर दुध भात खुवाएर नि पठाउनु हुन्थ्यो होला। अब आफ्नो आमा होइन, सौतिनी आमा। अनि खाना खाइसकेर भाँडासाँडा सबै माझेर बल्ल बल्ल निस्केको म त। त्यो पनि तिमीलाई भेट्न आउँछु भने भए त के जानु पाउँथेँ र म, के आउन पाउँथेँ र?
जे भए पनि आइपुग्यो, म एकदम खुसी छु।
म त तिमी कुर्दा कुर्दा रिसाएर गइसक्यौ कि भनेर कस्तो तनावमा थिएँ के।
म त कुर्दा कुर्दा तिमी आउँदैनौ कि भनेर कति डराइरहेको थिएँ।
एउटा कुरा भन त, तिमी मलाई कति बेरसम्म कुर्न सक्थ्यौ?
कुर्न त म तिमीलाई जबसम्म पाउँदैन तबसम्म कुरिराख्छु।
होइन, यहाँ कुर्न थियो भने आज चाहिँ म नआएको भए कतिन्जेलसम्म कुर्थ्यौ के?
एक घन्टा भइसक्यो कुरेको, एक घन्टाभन्दा धेरै अझै कुर्थेँ नि।
कति घन्टा कुर्थ्यौ
त्यो म भन्नै सक्दिनँ।
है? तर यहाँ सुन न, कुनै दिन हाम्रो बिहे हुन्छ। बिहे भइसकेपछि तिमीले भनेको टाइममा म घर आइपुग्छु होइन। जहाँ काम गर्न गएँ नि, जुन समयमा भन्छु त्यो समयमा आइपुग्छु। बरु म सबै कुरा छोड्न सक्छु, तिमीलाई दुःख दिन सक्दिनँ। तिमीलाई म कुराउनै चाहन्न। आज त बाध्यतावश कुर्नु पऱ्यो हेर न। तर मलाई विश्वासै थिएन तिमी यसरी एक घन्टासम्म कुर्छौ भनेर।
मलाई तिमीप्रति एकदम भरोसा छ लालु, तिमी मलाई एकदम माया गर्छौ, त्यही भएर त म तिम्रो लागि विदेशदेखि यहाँ आएको।
त्यही त, विदेशमा त त्यसरी कुर्नु पर्दैन रे, रेलहरू गाडीहरू एकदम समयमा आइपुग्छ अरे होइन। तर हेर, अब यो अब हामी त नेपाल हो, नेपाली हौँ भनेर भन्छौँ, समयलाई महत्त्व खासै दिँदैनौँ। तर मैले एकदम महत्त्व दिएको थिएँ। एक घन्टा अगाडिदेखि ला पूजा आइनु होला, कुरिनु होला, फर्केर जाने हो कि कस्तो, म एकदमै तनाव थिएँ होइन। अब के गर्ने, अब निस्किनै मिलेन। नरिसाउ ल,
अब केही छैन, हामी भेट भइहाल्यो, अब त खुसी छौ नि?
म एकदमै खुसी छु। मलाई यसै गरी सधैँभरि तिमीसँगै खुसी भएर जिन्दगी बिताउन मन छ। तिमी यति राम्री छौ,
तिमी पनि राम्रो छौ नि।
म त कहाँ राम्रो छु र, तिम्रो खुट्टामा बाँधे नै सुहाउँदिनँ होला म त।
त्यस्तो नभन न,
हो, साँच्चै राम्री छौ तिमी।
तिम्रो मन कति राम्रो छ।
मन मात्रै राम्रो भएर हुँदो रहेछ, अहिलेको दुनियाँमा धन पनि राम्रो हुनुपर्दो रहेछ। अब मसँग त धन खासै छैन, तिमीलाई थाहा छँदैछ।
धन त एक दिन एक दिन कमाउन सकिहालिन्छ नि, धनको कुरा नगर न। सबैभन्दा ठुलो त माया हो नि, होइन र?
हो, हुन त केही गरी धन कमाउन सकिएन भनेदेखि आधी पेट खाएर पुरानै कपडा लाएर झुपडीमै पनि जिन्दगी बिताउन सक्छौ त तिमी मसँग।
सक्छु, सकिन्छ कि कमाउन, टेन्सन नगर न। दुईजना मिलेर कमाएपछि त धेरै भइहाल्छ नि।
हुन त हो, कमाउन त्यस्तो सजिलो छैन र अब घर बनाउन, जग्गा किन्न, गाडी किन्न, सहरमा गएर बस्न मन त मलाई पनि छ नि, तर त्यति धेरै पैसा कमाउन सकिएला र भनेको।
जे छ त्यसमै रमाउने हो कि लालु।
रमाउन त रमाउने हो, तर अब धन सम्पत्ति हुँदा, देश विदेश घुम्दा, प्लेनमा घुम्दा, पानी जहाजमा घुम्दा होइन, फाइभ स्टार होटलमा बस्दाको रमाइलो अनि त्यतिखेरको माया र गुन्द्रुक र ढिँडो खाएर एउटा झुपडीमा बस्दाखेरिको माया फरक त हुन्छ होला नि है। तिमीलाई पनि त राम्रो राम्रो ठाउँहरूमा घुम्न मन छ होला, राम्रो राम्रो गाडी चढ्न मन छ होला, स्कुटी चढ्न मन छ होला। अब खोइ म त यो जीवनमा तिमीलाई राम्रो गाडी चढाउन पनि सक्दिनँ होला। यो मनकै गाडी चढ्नुपर्छ तिमीले, मेरो मनभित्रै गाडी छ भनेर सोच्नु पऱ्यो कि।
राम्रो घर बनाएर पनि राख्न सक्दिनँ होला, त्यस्तो लाग्छ के।
म जे छ त्यसमै खुसी हुन्छु कि लालु, तिमी टेन्सन नगर न।
हेर न, हाम्रो देशमा खासै कमाइ पनि कसैले छ भन्छन्, कसैले छैन भन्छन्, कसैले हावामा पैसा उड्याएको छ टिप्न जान्नुपर्छ भन्छन्। मैले त जान्न नै जानिनँ। अब विदेश जाउँ भनेदेखि म तिमीलाई छोडेर विदेश त जानै सक्दिनँ र मलाई विश्वास छ तिमी पनि मलाई छोडेर जान सक्दिनौ।
छोडेर जान सक्ने भए त उहाँ विदेशमा थिए, तिम्रो लागि विदेश छोडेर आइरहेको छु।
त्यही त म यसो सोध्छु राति निदाउँदा, मेरो लागि विदेशमा बसेकी धनी मानीकी छोरी त्यति राम्री छे होइन, विदेश छोडेर आई भनेपछि मैले उसलाई धोका दिनुहुन्न, मैले उसलाई माया गर्नुपर्छ, मैले दिनुपर्छ माया उसलाई। म उसलाई सधैँभरि म बाँचुन्जेल, मेरो अन्तिम सास रहन्जेलसम्म धोका दिन्न र उसको आँखामा आँसु आउन दिन्न भनेर सोध्छु सोच्न त, तर के गर्नु, सोचाइमा मात्रै भयो कि। अब कतै जाउँ, कतै गएर केही खाउँ केही लाउँ भने पनि पैसै चाहिँदो रहेछ। तैपनि खान लाउन र नर्मली जीवन बिताउन त हामी सक्छौँ नै, तर तिम्रा सपनाहरू होलान्, नयाँ नयाँ आइफोनहरू आउँछन्, नयाँ नयाँ जुन चिजबिजहरू आउँछन्, ती चिजबिजहरू चाहन्छ मान्छेले। अब भोलि पर्सि बच्चा होला, बच्चालाई महँगो स्कुलमा पढाउने रहर होला। अब हामी त त्यो सक्दैनौँ जस्तो लाग्छ मलाई। तैपनि हेरौँ, तिम्रो साथ पाएर न मेरो भाग्य बदलिन्छ कि है, त्यस्तो लाग्छ तिमीलाई? पछि तिमीले मलाई त छोड्दिनौ नि होइन?
छोड्दिनँ, तिमी त मलाई छोड्दैनौ नि।
म तिमीलाई छोड्न सक्छु होला त? मैले त हिराको टुक्रो छोडेर के खोज्छु र बजारमा भन त? म मेरो यो उमेरमा तिमी जत्तिको राम्री धनीमानीको छोरी, विदेश बसेर आएकी, सबै चालचलन ठिक भएकी होइन, मेरो लागि भनेर यो संसारमा मेरो लागि भनेर मेरो बुवा आमाले समर्पण गर्नुभयो होला, बुवा आमाले जन्माउनु भयो मेरो लागि भनेर मेरो बुवा आमाले जे पनि गर्नुहुन्छ र बुवा आमाभन्दा पछाडि तिमी हो जे पनि गर्ने भनेको त। अब के गफ गरेर बस्नु त यता? आज हामी कहाँ जाने भनेको त्यहीँ जाउँ, काफल खान जाउँ है।
हुन्छ,
तिमी त रुख चढ्न मिल्दैन, म चढ्छु अनि काफल टिपेर खाने ल। कति खान्छ भन त
धेरै खान्छु, कति भइसक्यो नखाएको।
है? म टिप्छु अनि फेरि दुवैजना काफल खाने है त, अनि बेलुका फर्किने। अच्छा
ल
कि तिमी रुख चढ्छौ त?
म रुख चढ्न अलिक सक्दिनँ।